नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सचिता। हामी स्थानीय सरकारमा जनप्रतिनिधिहरूसँग काम, कर्तव्य र अधिकारको विषयमा रहेर कुराकानी गर्ने गर्छौँ। आज हामी विशेष गरी पाँचखाल नगरपालिका वडा नम्बर 4 को विषयमा चर्चा गर्दैछौँ। वडा नम्बर 4 मा पनि यो पटक जनप्रतिनिधि आइसकेका छन्। जनप्रतिनिधिको चर्चा गर्ने हो भने विगत 2074 सालमा पनि वडा नम्बर 4 ले त्यही जनप्रतिनिधि पाएको थियो र यस पटक पनि फेरि पनि दोस्रो पटकको पनि त्यहाँका स्थानीय बासिन्दाले दोस्रो कार्यकालको लागि पनि पहिलेका जनप्रतिनिधिलाई रोजेका छन्। विशेष गरी आज हामी सुन्दर लामाज्यूलाई बोलाएका छौँ। उहाँ वडा अध्यक्ष हुनुहुन्छ वडा नम्बर 4 को। उहाँ दोस्रो पटक निर्वाचित भइसकेपछि उहाँका आगामी एजेन्डा, कार्यक्रमहरू, नीति नियमहरू के कस्ता रहेका छन् र जनताको आवश्यकता चाहना के छ र उहाँले कसरी अब काम गर्नुहुन्छ र आफ्नो वडालाई 5 वर्षको भित्रमा कहाँसम्म पुर्याउने लक्ष्य छ त, यो विषयमा कुराकानी गर्नेछौँ र कुराकानीको लागि वडा अध्यक्षज्यू सुन्दर लामालाई आज हामीले बोलाएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार। सर्वप्रथम त यहाँलाई म बधाई दिन चाहन्छु। दोस्रो पटक पनि तपाईँ निर्वाचित हुनुभएको छ। यहाँलाई बधाई र कार्यकालको शुभकामना पनि छ।
धन्यवाद।
अब कामकै कुरा गरौँ होइन, विशेष गरी अब काम कहाँ कसरी अगाडि बढ्दैछ तपाईँको?
हजुर, विशेष गरी अब सर्वप्रथम यो कामको विषय गर्दा चाहिँ काम त अब हाम्रो जुन बजेटिङको चाहिँ कुरा छ त्यो बजेटिङ चाहिँ अहिलेसम्म भइसके भयो हुनको लागि चाहिँ बाँकी रहेको हुनाले यो बजेटिङ पछि चाहिँ हामी अब विकासदेखि लिएर हरेक चाहिँ त्यहाँका चाहिँ वडाका समस्यालाई चाहिँ सम्बोधन गर्नको लागि बजेटिङै चाहिने भएको हुनाले बजेटको चाहिँ पर्खाइमा छौँ।
हजुर हजुर हजुर
अब हाम्रो नगरसभा यो असारको चाहिँ 10 देखि 15 गतेभित्र चाहिँ नगरसभा गर्ने कार्यक्रम रहेको छ।
हजुर।
त्यस पश्चात चाहिँ हामी अब वडालाई विकासदेखि लिएर त्यहाँका जनताको आवश्यकता, त्यहाँको समस्या सबैलाई सम्बोधन गर्नको लागि अब हामी फेरि 5 वर्ष चाहिँ निर्वाचित भएर आएका छौँ। त्यतिन्जेललाई चाहिँ जनतालाई अब सेवा गर्छु भनेर आएका छौँ। अब हामी केही पर्खाएपछि चाहिँ जनताका सामु जान्छौँ।
भनेपछि बजेटकै तर्खरमा हुनुहुन्छ, प्रतीक्षामा हुनुहुन्छ तपाईँहरू।
हजुर,
कति आउला बजेट, तपाईँहरूको लागि कति आवश्यक हो बजेट, त्यो पनि चर्चा गरौँ न।
बजेट त अब वास्तवमा भन्नुपर्दा आवश्यक त धेरै नै पर्छ, तर बजेटलाई
हजुर, हाराहारीमा मोटामोटी हुन्छ नि, यति भयो भने चाहिँ हामीले सोचेअनुसार विकास गर्न सक्छौँ भन्ने।
अब बजेट त पाँचखाल नगरपालिकालाई नै सायद अब पर्याप्त नहोला।
हजुर
अब चाहिँ नगरलाई मात्र चाहिँ वडालाई मात्र नहेरिकन 13वटा वडालाई हेर्नुपर्ने हुन्छ नगरपालिकाले।
हजुर।
त्यसमध्ये चाहिँ अब मेरो वडा अलि बजार चाहिँ एरिया भएको हुनाले त्यहाँको लागि चाहिँ अलि सबै कुरो व्यवस्थापन गर्न, त्यहाँ चाहिँ देख्ने काम गर्नको लागि बजेटको चाहिँ अति नै धेरै आवश्यक देखिएको छ। जसमध्ये अब चाहिँ मेरो विचारमा नगरपालिकाले बजेट व्यवस्थापन गर्दाखेरि मेरो विचारमा यो वर्ष अब यो हाम्रो 5 वर्ष कार्यकाल हो, यो वर्ष चाहिँ हामी 4 करोड जति पैसा भयो भने यो वर्ष चाहिँ हामीले गर्नुपर्ने जुन हाम्रो स्टार्ट फेज छ, जुन सुरु छ, हामी जुन गर्न खोजेका छौँ, जुन हाम्रो एउटा चाहिँ सोच भिजन छ, त्यो अनुरूप चाहिँ हामी 4 करोडले चाहिँ यो एक वर्ष, किनभने पैसा मात्र भएर भएन, बजेट मात्र भएर भएन, त्यसलाई चाहिँ कार्यान्वयन गर्न सक्नुपर्छ, त्यसलाई अवधि हुनुपऱ्यो, समय हुनुपऱ्यो, काम गर्न सक्ने क्षमता हुनुपऱ्यो। त्यस कारणले बजेट मात्र नभइकन बजेटलाई कसरी चाहिँ सदुपयोग गर्ने र बजेटलाई कसरी चाहिँ सञ्चालन गर्ने भन्ने कुरो पनि रहेको हुनाले यो वर्ष चाहिँ हामीलाई 4 करोड पैसा जति भयो भने हामी हाम्रो चाहिँ वडामा योभन्दा चाहिँ पहिलाको चाहिँ जुन हाम्रो 5 वर्ष कार्यकालमा चाहिँ गरेको कामको चाहिँ बाँकी रहेको कामहरूलाई चाहिँ हामी सम्पन्न गर्न चाहिँ सक्थ्यौँ।
अब यो 4.5 करोडको जुन कुरा छ नि हिसाब किताब, यति आउँछ त?
यो
सम्भावना के छ यतिको बजेट आउने सम्भावना?
अहिलेको जुन नगरपालिकालाई आएको बजेटले त यो सम्भावना देखेको छैन,
हजुर
तर अब केन्द्रीय स्तरका चाहिँ अब सरकारबाट, प्रदेश सरकारबाट चाहिँ आउँदै गर्दा चाहिँ 3 करोड जति चाहिँ मेरो वडामा पर्ने सम्भावना देखेको छु। किनभने योभन्दा अगाडि पनि नगरपालिकाले छुट्याएको बजेटभन्दा पछि पनि चाहिँ केन्द्र र प्रदेश सरकारबाट चाहिँ बजेट लिएर आएर चाहिँ हामीले काम गर्न सकेका थियौँ। त्यही अनुभवलाई चाहिँ फेरि दोहोऱ्याएर फेरि चाहिँ अब माथिल्लो निकायमा गएर चाहिँ हामीले चाहिँ आफ्नो त्यहाँको आवश्यकतालाई हेरेर बजेट चाहिँ मागेर चाहिँ त्यहाँ चाहिँ काम गर्न सक्ने चाहिँ हामीले सोच लिएका छौँ।
हजुर। जस्तो यो बजेट यति चाहिन्छ भन्ने यो विषयमा छलफल भएको छ कि छैन? जनप्रतिनिधिहरू बिचमा हुन्छ नि, यति चाहिन्छ, यतिको लागि पहल गर्नुपर्छ, माग्ने त केन्द्र सरकारसँग होला होइन?
हजुर, होइन, किन अब त्यहाँको आवश्यकता सबभन्दा पहिला नै हामीलाई त्यहाँ थाहा हुने, त्यहाँको समस्या थाहा हुने भने नै स्थानीय सरकारलाई, यो हजुरहरूलाई पनि थाहा भएको कुरा हो।
हजुर।
किनभने कुन ठाउँमा कति बजेट आवश्यक छ त्यो हामीले चाहिँ यकिन गरेर अब प्राविधिकलाई पनि त्यहाँ सँगै लगेर त्यहाँको चाहिँ इस्टिमेट निकालेर त्यहाँ कति लागत लाग्छ त्यसको अनुमानित, अब जस्तै यति नै भन्ने त हुँदैन, अनुमानित लागत चाहिँ हामीले चाहिँ सोचेर अब चाहिँ हामीले माग्ने गरेका छौँ।
हजुर। हजुर। हजुर।
त्यो माग्ने क्रममा चाहिँ अब सरकारसँग पनि पर्याप्त चाहिँ बजेट नभएको हुनाले अब हामीले मागेको चाहिँ बजेटमा पनि केही कटौती गरेर उहाँहरूले के व्यवस्थापन गर्नुहुन्छ, हामीले अनुमानित अब कति बजेट चाहिन्छ आफ्नो वडालाई चाहिँ सम्पन्न बनाउन, आफ्नो वडामा हरेक समस्यालाई समाधान गराउन कति बजेट चाहिन्छ भन्ने क्यालकुलेसन त योभन्दा हामीले 5 वर्ष अगाडि नै गरिसकेका छौँ। किनभने हामीले 5 वर्ष कार्यकाल चलाएको भएको हुनाले अब हामीलाई थाहा भइसकेको छ अब हाम्रो वडामा के गर्नुपर्छ, कति बजेट चाहिन्छ, त्यसको चाहिँ हामीले धेरै नै प्र्याक्टिस गरेको भएर त्यो कुरोलाई हामीले चाहिँ जान्ने मौका पाएका छौँ।
हजुर। बजेट आएपछि तपाईँले कस्तो खालको कार्यक्रम बनाउनुहुन्छ, कस्तो खालको नीति नियम बनाउनुहुन्छ, के छ त्यो योजना सुनाउनुहोस् न।
बजेट बनाउनु आउँदाखेरि चाहिँ सबभन्दा पहिला बनाउनु पर्ने एउटा चाहिँ कार्यक्रम चाहिँ त्यहाँ मेरो नगरपालिका पाँचखाल नगरपालिका कृषि नगर भएको हुनाले त्यहाँ विशेष गरी कृषकहरूको लागि चाहिँ एउटा चाहिँ राम्रो कार्यक्रम लगेर त्यहाँको कृषकले उत्पादन गर्ने जुन उत्पादन गर्ने तरकारी होइन, तपाईँको चाहिँ खाद्यान्न चाहिँ उहाँहरूको चाहिँ जुन कुराको चाहिँ सुरक्षा संरक्षण छैन, जुन बिमादेखि लिएर त्यहाँ चाहिँ उहाँहरूले चाहिँ उत्पादन गरिसकेपछि बिक्री गर्दाखेरिको जुन समस्या, जुन दर रेट भाउ उहाँहरूले पाउनुहुन्न, त्यो एकदम मूल समस्या भएको हुनाले सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ टार्गेट भनेको चाहिँ कृषिमा रहेको छ।
हजुर। हजुर।
हामीले चाहिँ त्यहाँको चाहिँ जनतालाई चाहिँ आफ्नो चाहिँ आम्दानी बढाउन सक्यौँ भने त्यसै समृद्ध हुन्छौँ होइन। अब चाहिँ त्यहाँ केही चाहिँ बाटो अथवा कुलो नाली मात्र बनाएर नभइकन त्यहाँको जनताको चाहिँ आय स्रोत बढाउन सक्यो भने त त्यहाँको जनता त आफै चाहिँ सक्षम हुनुभयो होइन।
हजुर, हजुर।
त्यस कारणले हामीले चाहिँ अब हामीले चाहिँ के सोच बनाएका छौँ भने पाँचखाल नगरपालिकाले, मैले मात्र नभइकन पाँचखाल नगरपालिकाले नै चाहिँ त्यो कृषकहरूको लागि चाहिँ अब हामीले एउटा चाहिँ कसरी हुन्छ त्यहाँको चाहिँ किसानको लागि चाहिँ भोलिका दिनमा चाहिँ बजेट छुट्याउँदाखेरि किसानको चाहिँ मागहरू सम्बोधन, त्यहाँ चाहिँ अहिले धेरै ठुलो समस्या चाहिँ त्यहाँ चाहिँ मलको रहेको छ। यो चाहिँ देशैभरिको चाहिँ समस्या हो, यो पाँचखाल नगरपालिकाको मात्र नभइकन, किनभने यो देशले चाहिँ त्यो मलको चाहिँ समयमा व्यवस्थापन गर्न सक्ने हो भने पक्कै पनि त्यो किसानले दुःख नपाइकन चाहिँ आफूले उब्जनी गर्ने जुन त्यो तरकारीहरू हुन्थ्यो त्यो बेलामा उब्जनी गरेर चाहिँ बजारमा लगेर चाहिँ त्यहाँ त्यसको चाहिँ भाउ पाएर त्यो किसानले चाहिँ आफूले चाहिँ सोचेको जस्तो नभए पनि जे होस् मनमा सन्तुष्ट हुने खालको चाहिँ एउटा चाहिँ उहाँहरूले चाहिँ आफूले आम्दानी गर्न सक्नुहुन्थ्यो, त्यो पनि अहिले वञ्चित भएको छ।
हजुर। हजुर। हजुर।
त्यस कारणले धेरै कुरा छ। सबभन्दा पहिला चाहिँ हामीले किसान र कृषकलाई हेर्ने भन्ने एउटा कार्यक्रम बनाउने लक्ष्य।
हजुर। लक्षित कार्यक्रम लिएर आउनुहुन्छ।
हजुर
अब किसानलाई अनुदानको कुरा हुनसक्छ, मलको कुरा हुनसक्छ, सिँचाइको कुरा हुनसक्छ, होइन, सँगसँगै प्रविधिको पनि कुरा हुनसक्छ, सिपको कसरी खेती गर्ने भन्ने कुरा सिकाउनु भएको छ।
हजुर एकदम। त्यो चाहिँ अब हामीले
तपाईँ पहिलेको पनि जनप्रतिनिधि हो नि त, तपाईँले के गर्नुभयो कृषिमा त्यो पनि कुरा गरौँ न।
कृषिमा हामीले योभन्दा अगाडि चाहिँ त्यहाँको एकदम सबभन्दा आवश्यकता भने चाहिँ जो एकदमै गरिबी, अब किसानहरू त प्राय गरिबै हुन्छन्, अरूको जग्गा कमाएर चाहिँ आफ्नो चाहिँ परिवारलाई चाहिँ छाक टार्ने सम्मको किसान हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
त्यो भएको हुनाले हामीले उहाँहरूको चाहिँ जीवनमा चाहिँ आर्थिक अवस्था उन्नति अथवा वृद्धि गर्नको लागि उहाँहरूसँग के अब काम गरौँ भन्दाखेरि उहाँहरूसँग चाहिँ आफूसँग चाहिँ जस्तै आम्दानीको स्रोत कम भएको हुनाले उहाँहरूले चाहेको सामानहरू उहाँहरूले खरिद गर्न सक्नुहुन्न थियो।
हजुर।
त्यसको लागि चाहिँ हामीले चाहिँ उहाँहरूको लागि व्यक्तिगत एउटा चाहिँ गरिबको लागि औजारहरू चाहिँ हामीले त्यो अनुदान भनेर चाहिँ एउटा कार्यक्रम बनाएर चाहिँ उहाँहरूलाई वितरण गर्थ्यौँ, गरेका छौँ। किनभने उहाँहरूले प्रत्यक्ष चाहिँ लाभ लिने वडासँग नगरसँग भनेको नै उहाँहरूले चाहिँ नगरपालिका र वडा कार्यालयले दिने अनुदान जस्तो देखियो। किनभने त्यो चाहिँ उहाँहरूले लिइसकेपछि फिर्ता दिन नपर्ने होइन, उहाँहरूले नै उपभोग गर्न पाउने, उहाँहरूले नै त्यसलाई चाहिँ युज गरेर पछिसम्म चाहिँ बचाएर चाहिँ आफूले चाहिँ त्यहीँबाट चाहिँ त्यही कामले चाहिँ उहाँहरूले चाहिँ अब नगरपालिका अथवा वडाले चाहिँ दिएको सुविधालाई चाहिँ एकदम खुसी भएर चाहिँ उहाँहरूले लिनुहुन्थ्यो।
हजुर।
त्यो बाहेक अब हामीले जस्तै अब तरकारी रोपेर मात्र भएन, यसलाई कसरी चाहिँ संरक्षण गरेर कसरी चाहिँ यसलाई फलाउने होइन, कसरी यसलाई होइन, त्यो सबै हामीले चाहिँ हाम्रो चाहिँ पाँचखाल नगरपालिका वडा कार्यालय लभग्रिन नेपाल होइन सँग समन्वय गरेर चाहिँ हामीले कृषकहरूलाई चाहिँ प्रत्येक चाहिँ एउटा चाहिँ टोलमा चाहिँ एउटा चाहिँ कृषकको समूह बनाएर चाहिँ हामीले तालिम दिने चाहिँ कार्यक्रम चाहिँ वर्षमा 2 चोटि गर्छौँ।
फलाउने कसरी बजार गर्ने होइन? हजुर। हजुर, त्यसमा चाहिँ के के कुरा सिकाइन्छ?
जस्तै अब सबभन्दा पहिला त त्यो किसानले के जान्नु पर्यो भने मैले खेती गर्दै गरेको मेरो माटो ठिक छ कि छैन भन्ने कुरो पहिलो चाहिँ पर्यो।
हजुर। परीक्षण गर्नु पर्यो, माटो परीक्षण।
हजुर, किनभने त्यो माटो नै ठिक छैन भने उहाँले जति पनि तरकारी अथवा बाली लगाउनु भयो भने त्यो राम्रो भएन, हैन, उत्पादन भएन।
हजुर, उत्पादन हुँदैन भनौँ न।
त्यो भएको हुनाले सबभन्दा पहिला हामीले कृषकहरूलाई चाहिँ त्यो माटो परीक्षण गर्ने कार्यक्रम हाम्रो नगरपालिकामा एउटा ल्याब राखेर प्रत्येक किसानको चाहिँ कृषकको चाहिँ हामीले माटो टेस्ट गर्ने गरेका छौँ।
हजुर।
अनि त्यस पश्चात अब त्यो माटो ठिक छ भनेपछि अब त्यो सिजन अनुसारले चाहिँ तरकारी लगाइन्छ, होइन।
ए हजुर।
जस्तै अब अहिले अब तपाईँले चाहिँ पाँचखालमा जानुभयो भने चाहिँ गोलभेडा, होइन, अब जस्तै करेला, सिमी, बोडी, काउली होइन, अहिले काउली छैन, भेन्टा, होइन।
सिमी होइन, भ्यान्टाहरू, काउली, अहिले काउली छैन। हजुर।
अब चाहिँ धेरै जस्तै अब यो काठमाडौँको कालीमाटीदेखि लिएर तपाईँको अन्य बजारमा चाहिँ आउने तरकारी केही नभए पनि तपाईँको हाम्रो पाँचखालबाट मात्र 40-50% जति तरकारी चाहिँ अहिले चाहिँ आउने गरेको छ।
पाँचखालबाटै आउँछ। ओहो।
त्यो भएको हुनाले हामीले जुन
अन्य के के उत्पादन हुन्छ त्यहाँ? धान भयो, तरकारी भयो, अरू कुरा के के उत्पादन हुन्छ?
त्यहाँ त अब धान, मकै भयो, आलु विशेष गरी अब धेरै अब चाहिँ तरकारी जन्य सबै खाद्यहरू पनि अब तपाईँको चाहिँ अब खेतीयोग्य जमिन
मकै पनि उत्पादन हुन्छ। हजुर। हजुर। हामी धानमा आत्मनिर्भर बन्न सक्छौँ? मकैमा, धानमा, गहुँमा?
आत्मनिर्भरै छ जस्तो लाग्छ। किनभने प्राय त्यहाँको मान्छेले थोरै अब हुन त अब यो देशै अब कृषि प्रधान देश भन्छन्, तर भने तापनि चाहिँ बाहिरबाट चाहिँ आयात नगरिकन यहाँको जनताले अब चाहिँ चामलै भनौँ, होइन, दालै भनौँ, आयात नगरिकन त जीविकोपार्जन गर्न सकेको छैन।
हजुर। हो हो हो।
त्यस्तै अब चाहिँ पाँचखालमा पनि थोरै थोरै समुदाय मात्र होला आफूले उत्पादन गरेको चाहिँ धानले चाहिँ आफूलाई नपुगेर केही किन्न पर्ने, नत्र भने 80% चाहिँ त्यहाँका किसानहरूलाई चाहिँ त्यहीँ आफैले उत्पादन गरेको धानले पुग्छ।
उत्पादनमा वृद्धि भएको छ कि छैन? जस्तै परीक्षण गरेर खेती गरिएको छ नि, केही प्रगति भएको छ कृषिमा?
हजुर हजुर। अब समस्या चाहिँ के हुन्छ भने अब जस्तै यो बिउ बिजनको कुरा हुन्छ।
हजुर।
बिउ बिजन चाहिँ अब त्यो जो विक्रेता हुन्छ उहाँहरूले लिएर आउनुहुन्छ, होइन। अब उहाँहरूले लिएर आएर चाहिँ बजारमा बिक्री गर्दाखेरि अब राम्रो बिउ बिजन लिएर आएर बेचिदिनु भयो, किसानलाई दिनुभयो भने उहाँहरूले त्यही अनुसारको चाहिँ उत्पादन गर्न वृद्धि गर्न सक्नुहुन्छ।
हजुर।
व्यवसायहरू कतिसम्मको फटा हुन्छन् भने आफ्नो मुनाफाको लागि किसानलाई चाहिँ जेसुकै होस् मतलब होइन, तर मैले पैसा कमाउनु पर्यो भन्ने जुन सोचले उहाँले चाहिँ व्यवसायको हिसाबले चाहिँ मैले पैसा कमाउन पाए पुग्छ, किसानको जेसुकै होस् भन्ने एउटा सोच राख्नुहुन्छ।
हजुर।
त्यो भएपछि चाहिँ पहिलाको भन्दा अझ घट्दो चाहिँ हुनसक्छ। त्यो समस्या पनि योभन्दा अगाडि भएको हो, होइन। अब चाहिँ त्यो हाम्रो चाहिँ पाँचखालमा त्यसलाई चाहिँ एकचोटि अब सबैले त्यहाँका जनताले आवाज उठाएर अब चाहिँ कमसेकम हामीले आफूले चाहिँ मूल्य अनुसारको चाहिँ दर अनुसारको मूल्य तिरिसकेपछि हामीले पाउनुपर्ने जुन गुणस्तरको चाहिँ जुन बिउ बिजन छ त्यो चाहिँ हामीले पायो भने राम्रो हुन्थ्यो भन्ने नगरपालिकामा एकचोटि आवाज पनि उहाँहरूले उठाउनु भएको थियो।
हजुर।
त्यसको बावजुद हामीले पनि अब चाहिँ उहाँहरूले त्यो जो व्यवसाय हुनुहुन्छ उहाँहरूलाई हामीले लिएर आएर डाकेर तपाईँहरूले चाहिँ अब यो पाँचखाल नगरपालिकामा अन्य ठाउँमा हामीलाई थाहा भएन, पाँचखाल नगरपालिकामा कमसेकम बिउ बिजनहरू वितरण गर्दाखेरि अब तपाईँहरूले बिक्री गर्दाखेरि अब राम्रो एकदम चाहिँ नेपाल सरकारले अनुमति दिएको चाहिँ बेचिदिनु होला भनेर हामीले उहाँहरूलाई चाहिँ विक्रेताहरूलाई लिएर आएर चाहिँ किसानसँग चाहिँ समन्वय गरिदिएका छौँ। त्यस पश्चात चाहिँ अहिले अलिक कम भएको छ। कहाँ
बजारको अभाव छैन त्यसो भए, उत्पादन गरेको वस्तु र बजार भण्डारीकरण सबै पाएको छ।
भण्डारीकरण भन्नाले अब जस्तै अब बजार उत्पादन हुने बित्तिकै हाम्रो चाहिँ दैनिकी जस्तै यहाँ कालीमाटी, टुकुचा, तपाईँको चाहिँ यता कालीमाटी भन्दा यता के भन्छ बल्खु साइडबाट चाहिँ दैनिक तपाईँको चाहिँ यहाँबाट चाहिँ गाडी लिएर जानुहुन्छ।
हजुर। हजुर।
यहाँका चाहिँ व्यापारी दाजुभाइहरू, हाम्रो उतै पनि चाहिँ लोकल व्यापारी दाजुभाइहरू हुनुहुन्छ, त्यहाँ उत्पादन भएको दैनिक तरकारीहरू चाहिँ त्यही दिन चाहिँ त्यहाँबाट चाहिँ लिएर आएर चाहिँ बजारमा चाहिँ बेच्ने गरेको छ।
हजुर।
जस्तै अब त्यहाँ आफूले लगेर घरमा राख्नुपर्ने समस्या, टिपेर के गर्ने भन्ने समस्या चाहिँ अहिले हामीले त्यहाँ चाहिँ अहिले भोग्नु परेको छैन।
भनेपछि कृषिमा चाहिँ आशा अनुसार गरे अनुसार प्रगति भएको छ, कृषकहरू पनि खुसी हुनुहुन्छ त्यसो भए।
एकदम पहिलाको चाहिँ हिसाबले, किनभने उहाँहरूले योभन्दा अगाडि चाहिँ उहाँहरूलाई धेरै समस्या थियो। जस्तै अब आफ्नो पर्थ्यो प्रविधि, हजुर
परम्परा खेती गर्नु पर्थ्यो जस्तो छ त्यस्तै, अहिले अलिकति प्रविधिसँग जोडिएर व्यवसायीकरण गर्न पनि पाउनु भएको छ नि त, आम्दानी भएको छैन, आफूलाई खान टन्न पुगेर पैसा पनि कमाउनु भएको छ नि त, होइन?
हजुर छ एकदमै। त्यो त धेरै अधिकांश त्यो त अब किनभने किसानले आफूले मात्र खाएर चाहिँ सकिने भने त थोरै एउटा जग्गामा लगाउँदा पनि खान सकिँदैन, धेरै रहन्छ।
हजुर।
त्योभन्दा पनि अब एउटा किसानले के नगर्दा पनि तपाईँको 10 रोपनी 12 रोपनी जग्गामा चाहिँ खेती गरेको हुन्छ।
हजुर हजुर।
अब उहाँहरूले त त्यो त अब आफूले राखेर मात्र त भएन, बिक्री वितरण नै गर्नु पऱ्यो। त्यो भएको हुनाले उहाँहरूले चाहिँ अब त्यो बिक्री वितरण मार्फत चाहिँ जुन आएको चाहिँ पैसाले आफ्नो बालबच्चालाई पढाउनदेखि लिएर आफ्नो घरको खर्च समेत चलाउनु उहाँहरूले त्यो कृषिबाट नै अहिलेसम्म धान्नु भएको छ।
हजुर। हजुर। भनेपछि कृषिमा धेरै सम्भावना हामीले देख्यौँ विकासको लागि भनौँ न, आय स्रोत मुख्य गरी मान्छेलाई त पैसा नै चाहिन्छ जे गर्नको लागि पनि होइन।
हजुर हजुर।
अब स्वास्थ्यको चर्चा गरौँ, के छ त्यहाँको मानिसहरू कतिको स्वस्थ हुनुहुन्छ?
स्वास्थ्यको कुरा गर्दा अब त्यहाँ अब पहिला
अस्पताल कति छन्, स्वास्थ्य चौकी कति छ, के छ, तपाईँले कतिवटा बनाउनु भयो?
स्वास्थ्य चौकी त अब हाम्रो 13वटा वडामा 13वटामा भन्ने एउटा चाहिँ केन्द्रीय सरकार प्रदेश सरकारको एउटा चाहिँ त्यो नीति थियो। त्यो नीति अनुरूपै हाम्रो नगरपालिकाले पनि त्यसलाई फलोअप गरेर प्रत्येक वडामा चाहिँ सहरी स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी रहन पर्ने बन्नुपर्ने भन्नेलाई त्यसलाई हामीले नगरपालिका र सब वडाले चाहिँ निरन्तरता दिएका छौँ।
हजुर। हजुर।
त्यस पश्चात अब हस्पिटल चाहिँ हाम्रो एउटा बन्दैछ 1500 भन्ने हुन्छ, त्यो चाहिँ हाम्रो अहिले 7 नम्बरमा पर्छ।
हजुर हजुर।
त्यो चाहिँ अब अहिले भर्खर डिपिआर सकेर त्यसको चाहिँ अब काम सुरु हुँदैछ। हस्पिटलै भन्दा चाहिँ हाम्रो धुर्खेल चाहिँ आउनुपर्छ, नत्र भने हामीले त्यहाँका जनतालाई चाहिँ कुनै बिरामी पर्दाखेरि समस्या नहुने बनाएको छौँ।
हजुर। हजुर। सबै खालको उपचार हुन्छ, बालबालिका, ज्येष्ठ, अब त्यो सबै खालको।
सबै। हजुर
भनेपछि सेवा पाइरहनु भएको छ उपचारको लागि, केही अप्ठ्यारो छैन, स्वास्थ्यमा सुधार भएको छ है।
छैन, छ। हजुर।
मान्छे कतिको सचेत हुनुहुन्छ उहाँ त्यहाँका नागरिकहरू स्वस्थ बस्नुपर्छ भनेर खानपिनदेखि लिएर सबै कुरामा, जीवनशैली?
पहिलाको तुलनामा त धेरै सचेत हुनुहुन्छ, किनभने यो 74 सालको निर्वाचन पश्चात चाहिँ प्रत्येक वडामा चाहिँ त्यहाँ चाहिँ अब योभन्दा अगाडि पनि स्वयंसेविका लगायत अब चाहिँ 2-3 वटा भन्दा स्वास्थ्य चौकी थिएन पहिला।
हजुर।
त्यस पश्चात चाहिँ अहिले जुन प्रत्येक वडामा चाहिँ सहरी स्वास्थ्य केन्द्र चाहिँ जुन हामीले स्थापना गऱ्यौँ, त्यस पश्चात चाहिँ उहाँहरूलाई चाहिँ हामीले त्यो सहरी स्वास्थ्य केन्द्र मार्फत र पाँचखाल नगरपालिका र वडा कार्यालयले चाहिँ जनचेतनामूलक कार्यक्रमहरू हामीले चाहिँ टोल टोलमा लगेर हामीले उहाँहरूलाई चाहिँ सचेत गराउनको लागि चाहिँ हामीले कार्यक्रम लग्यौँ कि अब मान्छे सबभन्दा ठुलो भनेको नै आफ्नो शरीर हो, होइन?
हजुर।
शरीर स्वस्थ रह्यो भने धन चाहिँदैन।
एकदम एकदम।
त्यो भएको हुनाले धनलाई पैसालाई मात्र नहेरिकन आफ्नो स्वास्थ्यलाई पहिला ख्याल गरौँ, सफा सुग्घर रहौँ, त्यस पश्चात अनि काम पैसा अन्यतिर लागौँ भनेर चाहिँ हामीले एउटा चाहिँ त्यो एउटा सचेतना जनसचेतना कार्यक्रम सञ्चालन गर्छौँ।
हजुर।
त्यस पश्चात चाहिँ के
त्यहाँ केही पाठेघर खस्ने समस्या थियो विगतमा भन्ने कुरा पनि थियो, अहिले त्यस्तो केही समस्या छ कि छैन?
अहिले त्यस्तो छैन। अहिले चाहिँ अब त्यो चाहिँ अब हाम्रो अब हुन त पहिला पहिला चाहिँ अब मानौँ
विषादीयुक्त खानेकुराहरू तरकारी खायो भन्ने कुरा पनि थियो त्यहाँ।
त्यो चाहिँ अब अलि अब के हो त्यो चाहिँ अलि भ्रमै होला सायद, विषादीले मात्र नभइकन त्यो पाठेघर सम्बन्धी भने चाहिँ विशेष गरी अझ म भन्दा नि मेरो अब मानौँ आमालाई थाहा हुने कुरा त्यो चाहिँ अब कस्तो हुन्छ भने पहिला अब म जतिको छोरोलाई जन्माउँदाखेरि त्यो आमालाई भएको पीडा होइन, मेरो चाहिँ आमाको परिवारले नबुझेर अब चाहिँ जन्मिएको 1-2-4 दिनमै चाहिँ ठुल्ठुलो चाहिँ भारीका चाहिँ घाँसहरू बोक्नुपर्ने, पानी बोक्नुपर्ने होइन, त्यो बाध्यता, त्यो गाह्रो, त्यो समस्याले मान्छेको शरीरमा आराम चाहिने बेलामा चाहिँ दुःख गर्नुपर्ने भएको हुनाले त्यो शरीर चाहिँ कमजोर भएको हुनाले त्यो पनि हुनसक्छ एउटा कारण।
हजुर। हजुर हजुर। अह। हजुर। ओहो। हो, त्यो विडम्बना बाध्यता थियो, दुःख थियो।
त्यो भएको हुनाले नै धेरै महिला आमाहरूको चाहिँ पाठेघर चाहिँ खस्ने, दुख्ने होइन, अब जस्तै अनेक समस्या, हजुर, त्यो बेलाको अवस्था थियो।
त्यस्तो समस्या आउने, सुत्केरीमा ज्यान जाने यो खालको कुराहरू।
तर त्यो अहिले ठ्याक्कै त्यो अहिले परिवर्तन भएर अहिले त्यस्तो छैन।
हस्, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि पनि स्वागत छ। आज हामी पाँचखाल नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हुनुहुन्छ सुन्दर तामाङ। उहाँसँग विशेष गरी उहाँ दोस्रो कार्यकालको लागि पनि निर्वाचित भइसकेपछि आगामी एजेन्डाहरू, उहाँको विकास कार्यक्रमहरू के कस्ता रहेका छन्, त्यहाँको जनताको आवश्यकता आजको दिनसम्म के छ, चाहना के छ लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
अब स्वास्थ्यपछि शिक्षाको चर्चा गरौँ। के छ शिक्षाको स्थिति त्यहाँ, कतिको प्रगति भयो? तपाईँ 5 वर्ष बिताइसक्नु भएको छ, फेरि पनि जनप्रतिनिधि भएर आउनु भएको छ।
शिक्षाको विषयमा कुरा गर्दा विगतको भन्दा हामीले त्यहाँको आवश्यकता, त्यहाँ जुन सबभन्दा समस्या चाहिँ विद्यालयमा शिक्षकको दरबन्दीदेखि लिएर त्यहाँ आवश्यक पर्ने शिक्षकहरूलाई व्यवस्थापन अथवा त्यहाँ चाहिँ हामीले लिएर आउन नसकेर त्यहाँ पहिला योभन्दा अगाडि निर्वाचनभन्दा अगाडि समस्या रहेको थियो।
हजुर। हजुर।
त्यसको सबै समस्यालाई चाहिँ हामीले त्यहाँ सबभन्दा पहिला त विद्यालय भवनभन्दा पनि त्यहाँ चाहिँ आवश्यक हामीले चाहिँ त्यहाँ पढाउने शिक्षकको देखेपछि हामीले चाहिँ नगरपालिकाको शिक्षा कार्यालयलाई जुन एउटा माग गऱ्यौँ, विद्यालय भएपछि विद्यार्थी आउने त अब भइहाल्यो, त्यहाँ विद्यार्थी आउँदै गर्दाखेरि त्यहाँ पढाउने शिक्षक चाहिँ भएन भने समस्या हुन्छ भनेर सबभन्दा पहिला हामीले त्यहाँ चाहिँ शिक्षकको व्यवस्था गऱ्यौँ है।
हजुर। हजुर।
शिक्षकको व्यवस्था गरिसकेपछि त्यहाँ चाहिँ अब शिक्षक पनि त कस्तो हुनु पर्यो भन्दाखेरि अब चाहिँ अहिले नयाँ सिकाइ तपाईँको होइन, टेक्निकल जाने, हजुर हजुर, सबै कुरो चाहिँ सक्षम भएको शिक्षकलाई चाहिँ हामीले त्यहाँ चाहिँ आवेदन दिन लगायौँ र त्यहाँ चाहिँ हामीले त्यहाँको आवश्यकतालाई चाहिँ त्यहाँ चाहिँ हामीले दरबन्दी चाहिँ मिलान गरेर चाहिँ त्यहाँ शिक्षकहरूलाई चाहिँ हामीले लिएर आयौँ।
टेक्निकल जानेको, अनलाइन शिक्षा जस्तो होइन, प्रणालीसँग खेल्न सक्ने, आइटीको भाग ज्ञान भएको। हजुर।
र त्यहाँको अहिलेको चाहिँ तपाईँ भन्नुहुन्छ भने म निर्वाचित भए पश्चात मेरो 5 वर्ष कार्यकालमा त्यहाँ भूकम्पले चाहिँ क्षति भएको जुन विद्यालयको भवनहरू थियो त्यसलाई हटाएर हामीले नयाँ भवन बनाएका छौँ। त्यहाँ चाहिँ 9 कोठाको त्यो मेरो चाहिँ जुन ओडामा त्यहाँ चाहिँ विशेष गरी अति विपन्न चाहिँ परिवारको चाहिँ छोराछोरी पढ्ने भएको हुनाले सामुदायिक विद्यालयमा मैले के पनि एउटा आह्वान गरेको छु भने केही गरी गरिबका छोराछोरी चाहिँ यदि पढ्नको लागि चाहिँ पैसा नभएर चाहिँ पढ्न पाएन भने त्यो चाहिँ म मेरो व्यक्तिगत खर्च गरेर म उनीहरूलाई त्यो सामुदायिक विद्यालयमा पढाउँछु भनेर घोषणा नै गरेको छु।
हजुर।
त्यो अब कमसेकम एउटा गरिबको छोराछोरीले पनि पढ्नको लागि पढ्नबाट चाहिँ वञ्चित नहोस्, किनभने पैसाको कारणले। त्यो भएको हुनाले राज्यले एउटा व्यवस्थापन गरिदिनु भएको छ। राज्यले मात्र व्यवस्थापन गरेर नपुगेर जस्तै उहाँ त्यो बच्चाको जुन त्यो विद्यार्थीको दैनिकी जस्तै अब उसको कलम, पेन्सिल होइन, अब कपी, खाजा होइन, अनि तपाईँको चाहिँ ब्याग होइन, अब तपाईँको चाहिँ जुत्ता होला होइन, अनेक उसको चाहिँ के गरी उसले चाहिँ अब एकदमै नसक्ने रहेछ भने त्यो चाहिँ मेरो व्यक्तिगत मैले अब गरिदिने भनेर घोषणा नै गरिदिएको छु।
हजुर। देवा खाजा हुन सक्ला, शैक्षिक सामग्री। हजुर।
केहीको चाहिँ मलाई चाहिँ जानकारी नै आएको छ, म उहाँहरूलाई प्रत्यक्ष भेटेर उहाँहरूको त्यो समस्यालाई चाहिँ सम्बोधन गर्छु भन्ने मैले चाहिँ फेरि चाहिँ सोच लिएको छु, गर्ने पनि छु।
हजुर।
किनभने मेरो एउटा यो म फेरि दोस्रो कार्यकाल निर्वाचित हुँदै गर्दाखेरि सबभन्दा पहिला मेरो निर्णय नै चाहिँ गरिबका चाहिँ छोराछोरीले यदि पढ्न पाउँदैन भने मेरो व्यक्तिगत तर्फबाट चाहिँ म उहाँहरूलाई चाहिँ पढाउने मेरो जिम्मा भनेर मैले त्यो पनि चाहिँ एउटा घोषणा गरेको थिएँ।
हजुर।
त्यस कारणले पनि मलाई त्यो शिक्षाप्रति र चाहिँ मैले गर्नुपर्ने मेरो जुन दायित्व, मेरो चाहिँ जुन कर्तव्य, त्यो म पुरा गर्छु।
हजुर। कतिवटा विद्यालय छन् अहिले त्यहाँ?
मेरो वडामा एउटा मावि, एउटा प्रावि, दुईवटा विद्यालय छ।
हजुर।
निजी विद्यालय त अब 4-5वटै छ, अब सामुदायिक विद्यालय दुईवटा।
हजुर हजुर। त्यहाँका सबै बालबालिका पढ्न गएका छन्, शिक्षाबाट वञ्चित त कोही पनि हुन्न नि।
हजुर, कोही छैन।
हरेक घरमा तपाईँले पुग्नु भएको छ नि है।
हजुर, एकदमै उहाँहरूलाई गएर सोधेर कसैको छोराछोरी पढ्न गएको छैन भने के कारणले गएन होइन। जस्तै अब कुनैको घरमा चाहिँ आमा हुँदैन, बुवा मात्र हुन्छ होइन, कुनैको घरमा आमा मात्र हुन्छ, बुवा हुँदैन भनेपछि उनीहरूको घरमा पनि प्रत्येकको घरमा पुगेर के समस्या भएर चाहिँ नपठाउनु भएको हो कि होइन, अब जान नसक्ने भएर हो कि होइन, अशक्त अपाङ्ग भएर हो कि, त्यो सबै चाहिँ म घर घर गएर उहाँहरूसँग चाहिँ बुझेर उहाँहरूलाई चाहिँ आफूले चाहिँ जुन आफूले दिनुपर्ने जुन मेरो चाहिँ त्यो सेवा थियो, मैले चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ घरमा गएर।
ओहो। हजुर। हजुर। शिक्षासँग चाहिँ अब सिप, ज्ञान र रोजगारको चर्चा गर्छु म। शिक्षाकै पाटो यो अंश हो होइन।
हजुर
रोजगारी के छ? शिक्षा प्राप्त गरेका मानिसले रोजगार पनि पाउनुपर्ने हुन्छ होइन, के छ रोजगारीको लागि पहल, के छ त्यस्तो कार्यक्रम?
हजुर, रोजगारी भन्ने बित्तिकै अब तपाईँको मान्छेले पढ्यो, मैले पढेर सकेँ, अब मेरो चाहिँ अब पढाइको चाहिँ अब होइन, त्यही त काम, कामको लागि अब मैले चाहिँ काम गर्नुपर्छ भन्ने सोचाइ हुने मान्छे चाहिँ अब मेरो विचारमा अलिक कमै हुन्छन्।
सक्यो भने त्यति मात्र त होइन, रोजगारी पढ्नु भनेकै कामको लागि पढ्ने हो नि त।
किनभने मैले पढेँ, अब म बाहिर जानुपर्छ होइन, जस्तै अब खाडीमा मात्र नभइकन युरोप कन्ट्रीतिर होइन, अब म चाहिँ अब बाहिर जान्छु भन्ने एउटा ट्रेन्ड भइसकेको छ मान्छेमा।
हजुर।
जब त्यो भइसकेपछि चाहिँ उनीहरू मैले यहाँ काम गर्ने भन्दा नि म बाहिर गएर चाहिँ पढ्छु भन्ने उहाँहरूले चाहिँ सोच धेरै राखेको देखाएको छ। तर मेरो वडामा चाहिँ अधिकांश चाहिँ किसान दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूले पढाइ सँगसँगै आफ्नो चाहिँ खेतबारीमा चाहिँ काम गरेर चाहिँ आफ्नो दैनिकी चाहिँ
आफ्नो गाउँ आफै बनाऊ भन्ने उसमा लयमै हुनुहुन्छ उहाँहरू होइन?
लयमा हुनुहुन्छ। जस्तै उहाँहरूको आफ्नो चाहिँ जुन यो शिक्षाको चाहिँ अवधि सकेर पढाइसकेपछि उहाँहरूले अब मैले जागिर खानुपर्छ भनेर उहाँहरूले चाहिँ त्यति ध्यान दिनुभएको छैन जस्तो लाग्छ।
सोच्नु भएको छैन।
केही हुनुहुन्छ, चाहिँ कतिले त अब खानुभएको छ आफ्नो चाहिँ दक्ष अनुसारको होइन। अब जस्तै अब हाम्रो अब एकदमै नगरपालिका वडा कार्यालयले अब चाहिँ दिनपर्ने जुन अब चाहिँ हाम्रो कार्यालयमा अथवा नगरपालिकामा अब हाम्रो त्यहाँ चाहिँ केही उद्योगहरू खोल्दैछ, त्यो उद्योगहरूमा चाहिँ अब जस्तै अब मेरै वडामा अहिले काठमाडौँ युनिभर्सिटी गएको छ होइन।
हजुर।
अब त्यहाँ चाहिँ अब केही मान्छेले रोजगारी पाउँछन्, त्यहाँ चाहिँ अब त्यहाँ अब हरेक अब चाहिँ सेक्टरमा चाहिँ कर्मचारी माग हुन्छ, अनि त्यहाँ पनि अब हामीले चाहिँ केही कर्मचारी केही हाम्रो त्यहीँको चाहिँ समुदायलाई चाहिँ त्यहाँ रोजगारीको चाहिँ व्यवस्थापन गर्न सक्छौँ होइन।
हजुर। हजुर। हजुर।
अब चाहिँ मेरै वडामा चाहिँ त्यहाँ अब एउटा अहिले ठुलो चाहिँ तपाईँको चाहिँ सहर विकास मन्त्रालय मार्फतबाट चाहिँ केही पैसा परेर चाहिँ हामीले त्यहाँ एउटा स्टेडियम अथवा त्यहाँ ठुलो चाहिँ रङ्गशाला जस्तो बन्दैछ, बनाउँदैछौँ।
हजुर।
त्यो डिपिआर हुँदैछ खेलकुदको लागि होइन।
ए, खेलकुदको लागि पनि? अह।
अब चाहिँ त्यहाँ एकदमै अब चाहिँ त्यो सम्भावना बोकेको चाहिँ जिल्ला पनि हो फेरि हाम्रो होइन।
त्यो सम्भावना छ है खेलमा पनि। अह। हजुर।
अब अन्य जिल्लाबाट चाहिँ खेल्नको लागि पनि आउने चाहिँ एउटा सेन्टर पोइन्ट पनि हुन सक्ने भएको हुनाले हामीले त्यसको लागि पनि डिपिआर तयार गरेका छौँ।
हजुर। ओहो हो। अह।
यसको कामको लागि चाहिँ हाम्रो नगर प्रमुखज्यू एकदम लागि परिरहनु भएको छ। अब केही दिनमा सायद यो कामको चाहिँ रिजल्ट आउँछ भन्ने आशामा छौँ हामी।
अब खेलकुदसँग म खानेपानीको चर्चा गर्छु, के छ खानेपानीको?
खानेपानी योभन्दा अगाडि धेरै समस्या थियो, अहिले चाहिँ त्यो समस्या ठ्याक्कै मेरो वडामा चाहिँ निर्मूलै भएको छ।
हजुर। दीर्घकालीन नै निर्मूल भयो?
दीर्घकालीन भन्नाले अहिले चाहिँ हामीले योभन्दा 6-7 वर्ष अगाडिदेखि त्यहाँ डिप बोरिङ गरेर चाहिँ पानी चाहिँ निकालेर चाहिँ त्यहाँको चाहिँ जनसमुदायलाई चाहिँ बाँडेको थियो। अहिले चाहिँ हामीले प्रत्येकको घरमा चाहिँ धारामा पानी झर्ने कार्यक्रम गरिसकेका छौँ।
हजुर।
अब दीर्घकालीन चाहिँ हामीले सुनकोशी खानेपानी आयोजना भन्ने हजुरहरूले नै अलिकति सुन्नुभएको होला है।
हजुर हजुर हो।
अब त्यो मार्फत चाहिँ हामीले हाम्रो नगरपालिकालाई चाहिँ दीर्घकालीन नै त्यो चाहिँ अब चाहिँ 50औँ वर्षसम्म चाहिँ त्यहाँबाट चाहिँ पानी लिफ्ट गरेर हामीले चाहिँ हाम्रो चाहिँ जनतालाई चाहिँ खुवाउने भन्ने चाहिँ दीर्घकालीन सोच राखेर चाहिँ हामीले त्यो कार्यक्रम सञ्चालन गरेका छौँ।
अह।
केही महिनामा अब हामी त्यो पानी वितरण गर्छौँ।
अँ। सबै जनताको घर घरमा धारो झर्छ त्यसो भए, खानेपानी केही समस्या हुँदैन है त्यसो भए।
हजुर
अब सडकको चर्चा गरौँ, सडकको अवस्था के छ, कति बनाउनु भयो? तपाईँ पहिलेको पनि जनप्रतिनिधि हुनुहुन्छ, यो कुरा पनि बिर्सिनु भएन होइन?
हजुर। सडक त अब हजुरलाई मैले भन्नै पर्दा पाँचखाल नगरपालिका मध्ये पाँचखाल नगरपालिकामा 13वटा वडा मध्ये मेरो वडा चाहिँ अन्य वडासँग जोडिने छोटो बाटो नै भयो भने अर्को वडासँग चाहिँ टच हुने भएको हुनाले मेरो योभन्दा अगाडिको यो वर्ष यो अब 79 सालको निर्वाचन पश्चात त मैले केही काम गर्न पाएको छैन।
हजुर। हजुर।
योभन्दा अगाडि नै चाहिँ मैले तपाईँको चाहिँ केही नगरे पनि 14-15वटा बाटो चाहिँ पिच र ढलान गरेको छु है। त्यसको बावजुद न म निर्वाचित भएको, जनताको मन जित्न नसकेको भए जनताले त मलाई 5 वर्ष त टेस्ट गरिसकेको थियो होइन।
हो हो हो। हो हो।
5 वर्षपछि त म मिठो नमिठो खल्लो तितो जनताले देखाउँथ्यो, यो निर्वाचनमा देखाउँथ्यो।
हजुर, त्यो त जनता देखाउँथे होइन?
त्यो भएको हुनाले म प्रति जनता सन्तुष्ट भएको हुनाले जनताले फेरि चाहिँ 5 वर्ष त सेवा गर भनेर मलाई पठाउनु भएको छ।
हजुर।
त्यो
तपाईँले बाटो धेरै राम्रो बनाउनु भएको छ, पिचै गर्नुभएको छ है।
पिच गरेको छु, ढलान गरेको छु।
अब बाँकी केही छ कि छैन सडकको विषयमा?
बाँकी थोरै छ, त्यो चाहिँ अब तपाईँको अब यो वर्ष हामी पुरा गर्छौँ।
हजुर।
अब हुन त अब यो सबै कुरो एकैचोटि पुरा नहुनेछ, हामी पञ्चवर्षीय योजना चाहिँ कार्यक्रम बनाउँछौँ। अब केही ठुल्ठुलो चाहिँ कामहरू चाहिँ त्यो 5 वर्ष अवधिभित्र चाहिँ सकाउने, केही सानो अधुरो कामहरू चाहिँ हामी यही वर्ष सकाउने भन्ने हामीले चाहिँ एउटा चाहिँ छलफलबाट चाहिँ निर्णय गरेका छौँ।
अब यो जस्तो छ नि, तपाईँले खानेपानी सडकको सबै कुराहरू भनिरहँदाखेरि अब त्यहाँका मानिसहरूलाई त यातायातको पनि सुविधा चाहिन्छ नि, के छ यातायातको लागि गाडीहरू गुड्ने सवारी साधनको लागि केही छ?
हजुर। जस्तै अब
ओडाले एउटा हुन्छ नि व्यवस्थित यात्राको लागि, सुरक्षित यात्राको लागि।
व्यवस्थित भन्नाले हाम्रो यात्राको लागि हाम्रो चाहिँ त्यहाँ चाहिँ अब अटो छ, अटोबाट नै त्यहाँको चाहिँ जनसमुदायहरूले चाहिँ सेवा लिइराख्नु भएको छ।
हजुर हजुर।
त्यहाँ चाहिँ अब पहिला चाहिँ त्यहाँ अटो गुड्न नसक्ने अवस्थाको बाटो थियो, हिलो खाल्टो, अब त्यो भएको हुनाले त्यहाँ चाहिँ त्यो व्यवस्थापन थिएन।
हजुर।
जब हामी निर्वाचित भए पश्चात हामीले जब चाहिँ हामीले काम गऱ्यौँ, काम
घर घरबाटै चढ्न सक्ने व्यवस्था मिल्यो, अटो भइसक्यो त घरमा पुगिहाल्छ नि होइन?
एकदमै घरको आँगनमै गएर हजुर त्यो हामीले व्यवस्था गरेको छ।
आँगनमै पुग्छ, आँगनबाट चढ्यो गयो। अह।
त्यो धेरै नै सहज भएको छ।
हजुर। हजुर।
पक्कै पनि जनताले यदि त्यो नगरिएको भए जनताले त यो निर्वाचनमा त निर्वाचित गराउनु न थियो।
अह। अह।
त्यो भएको हुनाले पनि सुविधा सुख जनतालाई सुख दिन सकेर न जनताले फेरि एकचोटि चाहिँ चलाउनु पर्यो भनेर चाहिँ जनताले चुनेर पठाउनु भएको छ।
त्यो सुविधा पुग्यो है, सुख पुग्यो। अह। अब हरियाली ओडाको कल्पना गर्नुभएको छ तपाईँले, त्यसको लागि चाहिँ के छ योजना तपाईँले?
मेरो वडामा अब हरियाली त अहिले तपाईँ पाँचखाल जानुभयो भने नि एकदमै हरियाली देख्नुहुन्छ, रमणीय दृश्य छ।
रमणीय दृश्यहरू, पर्यटक एरिया होइन,
हजुर, अब पर्यटकीय भन्ने बित्तिकै अब पाँचखाल नगरपालिकामा ऐतिहासिक एउटा पलाञ्चोक मन्दिर छ है।
मन्दिर हो।
अब त्यो चाहिँ त्यहाँ चाहिँ त्यो धार्मिक स्थल तपाईँको चाहिँ अब तपाईँको योभन्दा अगाडि जुन देखिएको र अहिले देखेकोमा धेरै भिन्न देख्न पाउनुहुन्छ है।
हजुर।
अब चाहिँ त्यो मैले भनिराख्नु पर्ने भन्दा नि तपाईँहरूले पनि देखेको कुरोलाई अब चाहिँ धेरै मैले बयान गरिराख्नु पर्ला।
हजुर।
हरियाली चाहिँ अब हामीले एउटा के सोच बनाएको छौँ भने कमसेकम बजार लाइनमा अहिले जुन बाटोहरू चौडा भइरहेछ, पिच भइरहेछ, त्यो हुँदाखेरि अब हामीले चाहिँ एउटा त्यो बाटोको साइडमा घरको अगाडि चाहिँ एक घर एक दुई बिरुवा रोप्ने एउटा चाहिँ नीति लिएर आउँदैछौँ। त्यो चाहिँ अब कमसेकम अब चाहिँ बाटोमा पनि हरियो राम्रो देख्ने भयो र आफ्नो घर अगाडि पनि चाहिँ बिरुवाको चाहिँ बोट देखिने भयो हरियो भनेपछि हामीले त्यो एउटा नीति लिएर आउन लागेका छौँ।
हजुर।
हामी त्यहाँको समुदायलाई राखेर चाहिँ त्यो एकचोटि चाहिँ उहाँहरूलाई अनुरोध गर्छौँ, किनभने हामीले उहाँहरूको घरको आँगनमा राख्नुपर्ने भएको हुन्छ। भोलि त्यो रुखले गर्दा डिस्टर्ब होला भन्ला के भन्ला, त्योभन्दा पनि उहाँहरूसँग चाहिँ समन्वय गरेर यसले दिने फाइदा होइन, यसले देख्ने जुन सौन्दर्य होइन, यो सबैलाई चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गराएर चाहिँ हामी त्यो एउटा चाहिँ कार्यक्रम गर्छौँ।
हजुर हजुर। पर्यटनबाट पनि लाभ लिन सकिन्छ नि आर्थिक रूपमा त होइन, रोजगारहरू सिर्जना गर्न सकिन्छ।
पर्यटनबाट नै सकिन्छ त्यहाँ चाहिँ पर्यटन।
पलाञ्चोक हेर्नु धार्मिक होइन, श्रद्धालु भक्तजनहरू आउन सक्नुहुन्छ।
हजुर हजुर, त्यहाँ चाहिँ धेरै त्यहाँको चाहिँ धेरै जस्तो समुदायहरूले दिदीबहिनीहरूले चाहिँ त्यहाँ चाहिँ जुन धार्मिक स्थलमा चाहिँ फुलहरू होइन बिक्री वितरण गरेर चाहिँ त्यहाँको आफ्नो चाहिँ दैनिकी जीविका चाहिँ चलाउनु भएको छ होइन।
ओहो।
अब चाहिँ त्यो प्रत्यक्ष देखिएको छ। अब चाहिँ त्यहाँ एक दुईजना मात्र नभइकन त्यहाँ 30-40 जना दिदीबहिनीहरूले चाहिँ दैनिक चाहिँ फुलहरू चाहिँ अब त्यहाँ चाहिँ पूजाको सामानहरू वितरण के बेचबिखन गरेर चाहिँ त्यहाँ चाहिँ आफूले आम्दानी बनाउन सक्नु भएको छ।
हजुर।
त्यो मात्र नभइकन त्यहाँ चाहिँ सरसफाइ गर्ने मान्छेले सुद्धा त्यहाँ रोजगारी पाएको छ होइन। त्यहाँको संरक्षण गर्ने अनि त्यहाँ चाहिँ अब हेरालु भन्छ अथवा त्यहाँको चाहिँ पाले उहाँहरूले सुद्धा चाहिँ त्यहाँबाट चाहिँ केही आफूले चाहिँ आम्दानी लिन सक्नु भएको छ।
हजुर।
त्यो नै हो चाहिँ रोजगारी जस्तो लाग्छ।
हजुर हजुर। अब फोहोर मैलाको चर्चा गरौँ न, के छ फोहोर मैलाको व्यवस्थापन चाहिँ कसरी मिलाउनु भएको छ?
यो चाहिँ अब फोहोर मैला भन्ने बित्तिकै अब यो काठमाडौँभन्दा अलिक सानो ठाउँ, अब चाहिँ काठमाडौँ महानगरपालिका र हाम्रो त्यो पाँचखाल नगरपालिका नै सानो हो, पाँचखाल नगरपालिका।
हजुर हजुर।
त्यो मध्ये पनि अब बजार एरिया भएको ठाउँमा अलि धेरै फोहोर निक्लिने र गाउँमा त त्यो फोहोरलाई चाहिँ आफ्नै चाहिँ करेसाबारीतिर अथवा त्यो आफूले करेसा मलको रूपमा प्रयोग गर्न सक्ने भएको हुनाले त्यहाँ धेरै फोहोरको चाहिँ जुन फोहोर निक्लिने देखिएको छैन।
हजुर। मलको रूपमा प्रयोग गर्न सकिन्छ भनौँ न।
तैपनि अब हामीले त्यहाँको लागि चाहिँ केही व्यवस्थापन नगरपालिकाले निःशुल्क चाहिँ फोहोर व्यवस्थापन गरेका छौँ। हामीले दैनिक नगरे पनि हप्तामा दुईचोटि प्रत्येकको घर घरमा गएर नगरपालिकाले गाडीको व्यवस्थापन गरेर डम्पिङ साइट हामीले बनाएका छौँ।
हजुर।
त्यो डम्पिङ साइट हामी निर्वाचित हुनुभन्दा अगाडिदेखिको थियो। अब त्यसलाई चाहिँ हामीले अब दुर्गन्धित नहुने गरी व्यवस्थित पाराले अहिलेसम्म राखेका छौँ। अझ त्यसलाई चाहिँ दीर्घकालीन जस्तै अब 50औँ वर्ष 100औँ वर्ष चाहिँ त्यसलाई चाहिँ समस्या नहुने गरी भोलि दुर्गन्ध नहुने, त्यहाँ चाहिँ मान्छेले चाहिँ विरोध नगर्ने चाहिँ खालको हामीले चाहिँ एउटा यही अस्ति मात्र कार्यपालिकामा निर्णय गरेका छौँ। त्यसलाई चाहिँ अझ चाहिँ व्यवस्थापन अझ बेलामै गर्नुपर्छ, अन्यथा पछि यसले धेरै ठुलो इस्यु निकालेर चाहिँ मान्छेले माथि नै राजनीति गर्छ, फोहोरमाथि राजनीति गर्छन् भन्ने सोचले चाहिँ हामीले यसलाई चाहिँ फोहोरलाई व्यवस्थापन गर्ने गरेका छौँ।
हजुर। हो हो। हजुर।
जस्तै हामीले चाहिँ अहिले बस्तीबाट टाढा चाहिँ मान्छेलाई कसैलाई नै समस्या नहुने गरी चाहिँ अब अहिलेसम्म चाहिँ हामीले फोहोरलाई व्यवस्थापन गरेका छौँ।
केही समस्या छैन फोहोरको लागि होइन।
अहिले छैन। हजुर
अब म अर्को चर्चा गर्छु, जस्तो कि त्यहाँनिर बत्तीको पनि के अवस्था छ? उज्यालो ओडाकै रूपमा हामी चिन्न सक्छौँ, लिन सक्छौँ? उज्यालो ओडा नै छ,
एकदम, हजुर एकदमै। अब उज्यालो नेपाल
सुरक्षित छ, कुनै त्यस्तो चोरी डकैती त्यस्ता कुनै खालका घटनाहरू छैन?
छैन छैन, किनभने मेरो वडा चाहिँ अलि बजार भएको हुनाले अलि शिक्षित होइन, अनि अब कसैले अब चाहिँ के गरी अब त्यसरी चोरिहाले पनि अरूले देखेर चाहिँ हजुर हामीले सिसी क्यामेरा जडान गरेका छौँ।
हजुर। सिसी क्यामेराहरू त।
अब त्यो भएको हुनाले मान्छे सबभन्दा पहिला चाहिँ सचेत नागरिक हुनुहुन्छ मेरो वडामा, किनभने हजुर किनभने गलत गर्नु हुँदैन भन्ने चाहिँ सोचाइ भएछैन कहिले पनि चाहिँ।
चेतना भएका नागरिक भनौँ न, त्यही ठुलो मान्छे संयमित हुने त हुने। हजुर।
हजुर त्यो भएको हुनाले
अब अरू कुरा गर्छु, नयाँ कार्यक्रम चाहिँ के ल्याउनुहुन्छ? विगत 5 वर्षमा अलिक फरक खालको केही सोच्नु भएको छ तपाईँले, जसले गर्दाखेरि जनताको जीवनस्तर उकासिन्छ, गुणस्तरीय लाइफ हुन्छ?
एकदमै सबभन्दा एकदमै मैले सोच्नै पर्ने चाहिँ
फरक विशेष खालको हुन्छ नि, अरू ओडाभन्दा पनि फरक।
हजुर अब जनतालाई जनतालाई हजुर हो,
13वटा वडा छ भन्नुभएको छ तपाईँले होइन? अलिक फरक खालको काम चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ?
जनतालाई कसरी खुसी बनाउन सकिन्छ भन्ने एउटा कार्यक्रम छ हैन। त्यसको लागि अब के कार्यक्रम ल्याउने भन्ने कुरो रहन्छ। जनतालाई त खुसी बनाउनु पर्यो, जनता त्यसै खुसी हुँदैन हैन।
हजुर,
त्यो भएको हुनाले मैले एउटा चाहिँ के आफूले चाहिँ कल्पना गरेको छु भने जनता कहाँ एकचोटि जान्छु, जनता कहाँ पुग्छु, उहाँ जनतालाई सोध्नु पर्यो,
सोध्नु पर्यो जनतालाई, तपाईँहरूलाई के कस्तो खालको कार्यक्रम ल्यायो भने खुसी हुनुहुन्छ, टेवा पुग्छ,
हो तपाईँहरूलाई के गर्दाखेरि चाहिँ समस्या समाधान हुन्छ, के गर्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो चाहिँ जीविकोपार्जन गर्न सक्नुहुन्छ भने हैन।
छोराछोरी विदेश पठाउनु पर्दैन होइन, त्यो कुराहरू त सोध्नु पर्यो।
त्यो भएको हुनाले मैले चाहिँ त्यो एउटा कल्पना गरेको छु। जस्तै महिला दिदीबहिनीहरूको लागि उहाँहरूले चाहिँ सिपमूलक तालिम भन्नुहोला हैन, ज्येष्ठ नागरिकको लागि पनि अब हाम्रो पाल्ने चाहिँ छोराछोरी नै छैनन्, हामीलाई के व्यवस्था राज्यले भन्ला।
ज्येष्ठ नागरिकहरूको लागि पनि व्यवस्था गर्नु पर्यो होइन? ओहो,
त्यो भएको हुनाले म प्रत्येक जनताका निर्वाचित भएपछि म जान्छु भन्ने मैले सोच बनाएको छु।
अहिले भेट्न जानु भएको छ कि छैन जितिसकेपछि तपाईँ?
गएँ गएँ गएँ, दुईचोटि गएँ। एकचोटि चाहिँ उहाँहरूलाई धन्यवाद दिन गएँ हैन, एकचोटि चाहिँ उहाँहरूलाई फेरि भेट्न गएँ। अब उहाँहरूको समस्या के हो भनेर अब यो हाम्रो चाहिँ यो नगरसभाभन्दा अगाडि अब भोलि कार्यपालिकाको बैठक, त्यसपछि
हजुर, घोषणापत्र के बनाउनु भएको थियो यसपटक तपाईँले जुन जनताले मन पराए?
हजुर घोषणापत्र त अब जनतालाई म तपाईँहरूलाई चाहिँ खुसी बनाउन सक्छु, त्यसको लागि चाहिँ तपाईँले मलाई निर्वाचित गराउनुहोस्। किनभने म यो गर्छु त्यो गर्छु भन्नुभन्दा पनि म तपाईँहरूलाई खुसी दिन सक्छु। सुखी त बनाउन सक्दिनँ होला, तर खुसी बनाउन
हजुर, सुविधा पुर्याउन सक्छु।
सक्छु। कुनै पनि दिन कुनै पनि कुराले चाहिँ तपाईँलाई म समस्या पार्दिनँ। तपाईँहरूको अब यो मैले अरूले जसरी म यो गर्छु त्यो गर्छु भनेर चाहिँ मैले चाहिँ निर्वाचनमा मत माग्न परेन, किनभने मैले त गरेको कामको चाहिँ विश्लेषण र मूल्याङ्कन गरेर मलाई मत दिनुहोस्, मैले यही भने।
हजुर, त्यति नै काफी भयो तपाईँलाई जिताउनको लागि।
हजुर एकदमै।
तपाईँलाई के लाग्छ, मलाई जनताले किन जिताए फेरि पनि? कहिलेकाहीँ सोच्नुहुन्छ पहिले पनि जितेको मान्छे फेरि पनि जित्नुभयो, अझै जित्ने यात्रा बाँकी नै छ होइन?
हजुर मलाई चाहिँ के लाग्यो भने योभन्दा अगाडि 74 सालको निर्वाचनमा चाहिँ उहाँहरूले बुझेर अथवा नबुझेर मत हाल्नुभयो, जिताउनु भयो, म जितेँ। अब जुन मेरो 5 वर्ष कार्यकाल रह्यो, 5 वर्ष कार्यकालमा मैले जुन आफूले गरेको उहाँहरूलाई सेवा गरेको विकास
तपाईँलाई प्रत्यक्ष चिने नजिकबाट यो मान्छे चाहिँ यस्तो रहेछ भन्ने कुरा थाहा भयो।
नजिकबाट उहाँले जुन महसुस गर्नुभयो, तब उहाँहरूले के ठान्नुभयो भने हरेक समस्या, हरेक दुःख, हरेक काममा चाहिँ उसले हामीलाई सहयोग गरेछ, गर्ने रहेछ, फेरि जिताउनुपर्छ भने उहाँले जुन मनले चाहिँ मत दिनुभयो र निर्वाचित भयो जस्तो लाग्छ।
अनि अब तपाईँ जनतालाई फेरि पनि अब भेट्न कहिले जाँदै हुनुहुन्छ, के लिएर जानुहुन्छ जनतालाई
जनतालाई अब म उहाँहरूको चाहिँ समस्या कसरी समाधान गर्न सकिन्छ भनेर लिएर जान्छु, सोध्न जान्छु।
सोध्न जानुहुन्छ? अब अशक्त पनि कतिपय हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ के गर्नुहुन्छ? शारीरिक रूपमा अशक्त भएकाहरूको लागि सोच्नुपर्ने होला।
एकदम अशक्तको लागि चाहिँ अब नेपाल सरकारले जुन एउटा चाहिँ मापदण्ड बनाएको थियो, त्यो मापदण्डले चाहिँ त्यहाँका चाहिँ अपाङ्ग असहायलाई चाहिँ धेरै नै असर परेर हजुर त्यहाँ चाहिँ अलिकति के समस्या बनायो भने नेपाल सरकारले दिएको रातो कार्डले चाहिँ र अर्को एउटा निलो कार्डले सेवा पाउने, पहेँलो कार्डले सेवा नपाउने भन्ने जुन नेपाल सरकारले एउटा नीति ल्याउनु भयो, त्यो भएपछि हाम्रो नगरपालिका मात्र नभइकन सबै पालिकामा त्यो समस्या भयो होला।
हजुर, एकल महिला होइन? हजुर हजुर
अब हामीले चाहिँ योभन्दा अगाडि खाइपाइ आएकोलाई चाहिँ अब हामीले प्राथमिकतामा चाहिँ राख्ने, निरन्तरता दिने, अब चाहिँ उहाँहरूलाई पनि बडो आफ्नो आम्दानीबाट चाहिँ आफ्नो चाहिँ आय स्रोतबाट चाहिँ उहाँहरूलाई चाहिँ त्यो सेवा चाहिँ दिने, सेवाबाट वञ्चित नगर्ने भनेर हामीले त्यो अपाङ्ग भएकाहरूलाई चाहिँ उहाँहरूले पाउने सेवा सुविधा हामीले दियौँ।
हजुर। अब तपाईँले कस्तो रूपमा चाहिँ विकास गर्छु त्यो दूरदृष्टि छ नि, कहाँसम्म छ तपाईँको विकास यात्रा मोडेल खाका हुन्छ नि?
हजुर हजुर। अब मैले चाहिँ एउटा चाहिँ के सोचेको छु भने त्यहाँ किसानको लागि अति आवश्यक जुन
कृषि हब बन्न सक्छ?
एकदमै त्यहाँ त्यो हामीले चाहिँ एउटा त्यो जग्गाको पनि माग गरेका छौँ।
हजुर।
त्यो मसला बाली विकास केन्द्रको जग्गा रहेको छ। केही थोरै योभन्दा अगाडि चाहिँ तरकारी सङ्कलन केन्द्र भनेर चाहिँ मसला बाली केन्द्रले दिएको थियो 7 रोपनी जग्गा।
हजुर।
त्यो जग्गा अहिले त्यत्तिकै अब युज नगरिकन त्यत्तिकै रहेको छ। त्यो चाहिँ नगरपालिकाको स्वामित्वमा लिएर आएर त्यो मेरो वडामा पर्छ।
हजुर।
त्यो नगरपालिकाको स्वामित्वमा लिएर आएर त्यहाँ चाहिँ हामी कृषि हब बनाउनको लागि चाहिँ हामीले चाहिँ त्यो तयारी गरेका छौँ। सबभन्दा पहिला चाहिँ मान्छेले देखिने र किसानले चाहिँ प्रत्यक्ष लाभ पाउने भनेको चाहिँ मैले त्यो देखाएको छु।
हजुर।
त्यो चाहिँ एउटा मेरो उद्देश्य हो, किनभने त्यहाँ अधिकांश किसान भएको हुनाले त्यहाँको समस्या भनेको किसानको समस्या हो।
त्यो भएको हुनाले किसानको समस्या चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने चाहिँ पहिलो प्राथमिकता।
होमस्टेको के छ सम्भावना? होमस्टे विकल्पको रूपमा लिन सक्छौँ हामी रोजगारीको?
होमस्टे हाम्रो नगरपालिकामा छ, त्यो चाहिँ नगरपालिकाको दुई ठाउँमा चाहिँ छ। एउटा पलाञ्चोक मन्दिरमा रहेको छ, एउटा धुर्खेलबाट अलिकति तल झरेपछि खावा भन्ने ठाउँमा छ, त्यो 5 नम्बरमा पर्छ।
हजुर हजुर।
हाम्रो दुई ठाउँमा चाहिँ होमस्टे छ।
यतिका धेरै कुराकानी गर्दाखेरि तपाईँले जुन तपाईँको अनुभवले के देखायो भने त्यहाँका नागरिकहरू कृषिमै जीवन बिताउन चाहन्छन्, कृषिप्रति अगाध प्रेम र आस्था र प्रगति गर्न चाहन्छन् भन्ने कुरा देखियो।
हजुर
त्यसको लागि त तयारी त गर्नु पर्यो, पूर्व तयारी।
हजुर हजुर
फेरि अब बर्खामा सुरु भयो, अब खेती लगाउने हुन्छ, मलको, सिँचाइको, अनि डुबानमा पर्ने कुरा पनि होला, प्रकृति विपत्ति पनि हुनसक्ला।
हजुर हजुर हजुर।
त्यो तयारी छ नि तपाईँ सबै कुरा?
सबैभन्दा पनि अब सबभन्दा गाह्रो चाहिँ अहिले तपाईँको अब हाम्रो देशैमा चाहिँ अब समस्या भनेको मलको छ होइन।
हजुर हजुर।
मलको लागि पनि अब धेरै ठाउँबाट चाहिँ मेयर साहब लगायत अन्य अब चाहिँ निकायहरूले चाहिँ पहल गरेर चाहिँ मलको व्यवस्थापन गर्नको लागि चाहिँ किसानहरूको चाहिँ जुन गुनासोलाई चाहिँ एकदम चाँडो चाहिँ सम्बोधन होस् भनेर चाहिँ ठाउँ ठाउँमा हामीले चाहिँ जुन समन्वय गरेर चाहिँ मल लिएर आउने वातावरण हामीले मिलाइरहेका छौँ। अहिलेसम्म त्यहाँ कुनै धेरै एकदमै ठुलो समस्या भएर मल नभएर त्यहाँ उहाँहरूले चाहिँ गर्नुभएको खेती नै अब चाहिँ बिग्रिएर नासेर गइसकेको अवस्था छैन। त्यो भएको हुनाले सिँचाइको कुरा गर्दाखेरि हामीले एक ठाउँमा ड्याम बाँधेर चाहिँ त्यहाँ चाहिँ सिँचाइको लागि चाहिँ एउटा चाहिँ पानी जमाएर भोलि पर्सि चाहिँ अलिक खरेडीको बेलामा चाहिँ त्यहाँबाट चाहिँ पानी लिएर आएर चाहिँ सिँचाइ गर्ने हिसाबले हामीले ड्याम पनि बाँधेका छौँ होइन। त्यो भएको हुनाले हामीले सबै किसानहरूलाई हुने चाहिँ सबभन्दा पहिला प्राथमिकता दिनुपर्छ भनेर सबभन्दा पहिला चाहिँ हामीले कृषकलाई चाहिँ
किसान कृषकै क्षेत्रमा विशेष काम गर्नुहुन्छ है तपाईँले।
हजुर,
अब जाँदा जाँदै अन्तिममा आफ्ना मतदातालाई, तपाईँका जनतालाई के भन्न चाहनुहुन्छ?
आफ्नो मतदाता जनतालाई त सर्वप्रथम म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको मतले नै म आज विजय भएर फेरि उहाँहरूको सेवा गर्नको लागि म फेरि 5 वर्ष आएको छु र यो जनताले मत दिएर नै आज यो तपाईँहरूको यो चाहिँ प्रोग्राममा यहाँ उपस्थित हुन पाएको छु।
हजुर।
यहाँहरू र मेरो जनतालाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु।
समयको लागि धन्यवाद यहाँलाई पनि।
हस्, नमस्कार।
हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा पाँचखान नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सुन्दर तामाङज्यूलाई बोलाएका थियौँ। कार्यक्रमबाट म पनि ओझेल पर्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।